यो कुराले चाहिँ नेपाल फर्केको। मैले अमेरिकामा बस्दाखेरि भनेको अमेरिकादेखि तपाईँ किन फर्कनु भएको, अब नेपालमा तपाईँको के प्लान छ त, मलाई म्याक्सिममले सोध्नुहुन्छ। तपाईँले हिजोकै भिडियोमा हेर्नुभयो भने पनि त्यहाँ पनि म्याक्सिमम कमेन्ट आइरहेको थियो, मलाई म्यासेज पनि गरिराख्नु भएको हुन्छ। अनि म लगभग अहिले भनेको 31 वर्ष पुगेँ यो यङ एजमा। अब अमेरिका भनेको त ड्रिम कन्ट्री, संसारभरिबाट मान्छे जान चाहन्छ, नेपालबाट पनि जो पनि अमेरिका जान नै चाहने हुनुहुन्छ होइन त। अनि 1 करोड खर्च गरेर इलिगल त अमेरिका जान चाहन्छ, तपाईँ भने यो यङ एजमा तपाईँ किन फर्केर आउनुभयो, के हो कारण भनेर धेरैले सोध्नुहुन्छ। अनि म यसरी एक्कासी फर्किँदाखेरि भनेको अमेरिका भने कैयौँ साथीभाइले चाहिँ यसलाई चिट्ठा पऱ्यो भन्ने पनि कतिजनाले सोच्नु भएको रहेछ क्या। मैले त सुरुमा रेला गरेको भन्ने सम्झेँ, भरे त सिरियस कतिजनाले हो हाम्रो कम्युनिटीमा पनि तपाईँ जानुभयो, त्यसपछि सुदनलाई त चिट्ठा पऱ्यो कि क्या भनेर पनि कुरा भइरहेको थियो भनेर हिजोको भिडियोमा पनि कमेन्ट भएको थियो, मलाई मेसेज पनि आइरहेको रहेछ। मलाई चिट्ठा चाहिँ परेको हो, तर मात्र $10 को चिट्ठा परेको छ अहिलेसम्म लाइफमा, मलाई त्योभन्दा ठुलो चिट्ठा परेको छैन। अनि अर्को कुरा भनेको म आफै पनि पहिला 4 वर्ष क्यासिनोमा काम गरेको मान्छे, अनि मलाई थाहा छ क्या त्यो चिट्ठा पर्ने प्रोबाबिलिटी कति हुन्छ भनेर। 4 वर्ष त्यहाँ क्यासिनोमा काम गरेको त मैले त्यहाँ देखेँ, एज मैले डिलर काम गरेको थिएँ, अरू अरू त्यहाँ होइन बुझ्ने मौका पाएँ। त्यसो हुँदाखेरि म पहिल्यैदेखि यो चिट्ठामा खासै विश्वास राख्दिनँ थिएँ उहाँ गएर, किनकि प्रोबाबिलिटी एकदमै कम्ती हुन्छ, $2 भए पनि किन फाल्ने भनेर खासै म चिट्ठाको त्यस्तो ह्युज फ्यानै थिइनँ। कहिलेकाहीँ एकदम होइन $2 बिलियन भयो भने चाहिँ काटिदिउँ न त $2 भनेर काट्थेँ, नभए त्यसरी म रेगुलर बेसिसमा कहिले पनि होइन चिट्ठा काटेको थिइनँ। त्यसो हुँदा यो चिट्ठा सिट्ठा मलाई परेको त $10 भन्दा फेरि परेको छैन है त। आजको भिडियोमा म एकदम क्लियर, यस पछाडि म यो बारेमा कुरै गर्दिनँ, किनकि तपाईँहरू एकदम क्लियर हुनुहुन्छ क्या। भिडियो अन्तिमसम्म हेर्दा किन यो फर्केको रहेछ त क्लियर तपाईँले मेरो भिजन देख्न सक्नुहुन्छ, किन म फर्केको भन्ने कुरा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ क्या। र 4-5 वटा कारणहरू छन्, आफ्नो मेरो यो व्यक्तिगत फेरि अनुभव हो है, किनकि अब यही कुराले कतिजना नफर्किनु होला, तर मलाई चाहिँ फर्कन मन लाग्यो नि त, मेरो कुरा हो नि त यो, त्यो भएर चाहिँ खास म फर्केको है त। नम्बर 1 भनेको मलाई युएस सेफ लागेन अनेस्ट भन्नुपर्दा, किनकि म गइराख्दा सुरुमा जब गएँ 2-3 दिनमै भनेको पुरै मेरो घर तलतिर मैले बन्दुक पड्काएको थिएँ, त्यहाँदेखि नि भनेको अह युएस सेफ छैन भन्ने मेरो दिमागमा आइसकेको थियो। अनि बस्ने क्रममा भनेको जब म साउथ डकोटा सरेँ, मेरो त्यहाँ गाडी पनि हरायो। त्यस पछाडि जब म यता टेक्सासमा आएँ, टेक्सासमा आइसके पछाडि मेरो कोठै राति फुटाउन लागेको थियो, मेरो क्यामेरा खोज्न आएको थियो म बाटामा हिँड्दै गर्दाखेरि। अनि सबै घटनाक्रमले भनेको अह अमेरिका बस्ने ठाउँ होइन, अब कति मास सुटआउट भइरहेको हुन्छ, हाम्रै नेपाली दाजुभाइहरूले कति ज्यान गुमाउनु भयो, ग्यास स्टेसनमा कति भइरहेको हुन्छ, एकदम नर्मल जस्तो हो क्या। अमेरिकामा मान्छे मर्नु, गोली चल्नु, बन्दुक पड्किनु भनेको नर्मल जस्तो हो, किनकि त्यहाँ भनेको बन्दुकको सङ्ख्या भन्दा होइन मान्छेको सङ्ख्या कम छ क्या, बन्दुकको सङ्ख्या अझै बेसी छ क्या, त्यस्तो देश हो क्या। त्यो भएर अह एक बारको जिन्दगी हो, अलिकति सेफैसँग बसौँ, बरु नेपालै जाउँ जस्तो लाग्यो, त्यो भएर खासमा फर्केको नम्बर 1 कारण भनेको त्यो हो। नम्बर 2 कारण भनेको युएसमा सोसल लाइफ छैन क्या। म सुरुमा जब युएस गएँ त्यस पछाडि भनेको दसैँको दिन टिका लाउने दिन म काम गर्नलाई गएको छु क्या। अब भ्याकेसन हाल्दाखेरि त्यो आफ्नै ठाउँमा छ, तर म त्यतिखेर नयाँ थिएँ, भर्खरै जोइन गरेको थिएँ। अनि मैले सबैजनाले अरूले बिदा हाल्नु भएको रहेछ, भरे मेरो एप्रुभ भएन, म काममा जानु पऱ्यो क्या। अनि यहाँ दसैँमा नेपालमा भनेको अब हाम्रो एउटा कल्चर हुन्छ, सबैजना तल्लो घर माथिल्लो घर चाडबाड सबैसँग बसेको मान्छे, 23 वर्षमा नेपाल बसेको मान्छे त्यो छ नि त, एउटा सोसल लाइफ सोसल कल्चरमा हुर्किएको मान्छे हो नि त म त होइन। तर अमेरिका जाँदै गर्दाखेरि त्यो पुरै कल्चरल डिफ्रेन्स पनि लाग्यो, अनि मलाई ठिक लागेन भन्ने कुरा त्यतिखेरदेखि नै लागिसकेको थियो। सोसल लाइफ जिरो, त्यहाँनिर भनेको काम जाने 5-6 दिन, एक दिन चट्ट बस्ने, चिलपारामा खाने बस्ने रमाइलो गर्ने हो, सोसल लाइफ हुन्छ, तर बिजी हुन्छ क्या, भ्याइँदैन क्या त्यो तरिकाको, जुन चाहिँ मलाई त्यो मन परेन, मेरो पर्सनल कुरा हो है त। त्यस्तै नम्बर 3 भनेको अमेरिका त दलदल जस्तो लाग्यो मलाई। हेर्नु सुरुमा गइसके पछाडि पुरै ऋणमा डुबेको जिन्दगी क्या, बाजुलसम्म ऋणै तिर्नुपर्ने। ल सबैको लाइफमा यो नहोला, तर 90% नेपालीको लाइफमा यो छ क्या। अब कतिजना पुरै बिजनेस गर्नु होला, फेरि यस्तो कहाँ हुन्छ, हुँदैन, त कम्पनीमा काम गर्थिस् होला भन्नु होला, ठिक छ, तर म्याक्सिमम् नेपालीको त त्यही छ नि त त्यहाँ लाइफ होइन त। अनि सुरुमा जाने बित्तिकै भनेको एउटा मोबाइल किन्न मन लाग्छ, ऋणमै किनिन्छ, ऋण जिन्दगी सुरु भयो, 30 40 50 60 डलर महिनाको तिरिन्छ। त्यसपछि गाडी अति आवश्यक, जसरी म सानो हुँदा नेपालमा भनेको साइकल थियो, पछि भनेको बाइक भयो, अहिले कमन बाइक भयो होइन त। अनि अमेरिकामा चाहिँ त्यो यहाँको साइकल बाइक जस्तो गाडी हो क्या, अति आवश्यक। काममा जानुपर्छ भने आफ्नो गाडी हुनै पर्यो, गाडी किन्नै पर्यो। अनि गाडी किन्दाखेरि अब लगभग $1000 जति महिनाको फेरि ऋण सुरु भयो, इन्सुरेन्स भनौँ, गाडीको मोर्गेज भनौँ, सुरु भयो। अनि बस्ने क्रममा भनेको अब अर्को भनेको कोठा भाडा अमेरिकामा एकदमै महँगो छ। अनि छोराछोरी हुन्छन्, के हुन्छन्, एउटा घर लिनलाई जसलाई पनि मन लाग्छ क्या। अनि बसिसके पछाडि एउटा घर लिइसके पछाडि अनि महिनाको 3-4 हजार मोर्गेज सुरु भयो, जबकि एकजनाको कमाइ $3000 हुँदैन। यता कम्पनी काम गर्दाखेरि घरको मोर्गेज चाहिँ मन्थली $4000 हुन्छ। त्यसको मतलब दुईजनाले नै फुल टाइम काम गर्नु पऱ्यो, अझ ओभर टाइम पनि गर्नु पऱ्यो, अनि मात्र घरको लोन तिरेर घर व्यवहार चलाउनलाई सकिन्छ क्या। त्यसको मतलब त्यो ऋण त भनेको 30 वर्षसम्म तिरेको हुन्छ नि त। 30 वर्षसम्म भनेको साइकल त्यही रूपमा बितिरहेको हुन्छ क्या। अनि मान्छेको 30 वर्ष भनेको त जिन्दगी नै त्यतै बित्यो नि त। अनि मलाई चाहिँ त्यो त्यहाँ बसेर ऋण तिरेर 30 वर्षमा जिन्दगी मेरो सक्नलाई, अहिले म 30 वर्षको छु, अहिले किनेको अर्को 30 भनेको लगभग म 60 हुन्जेलसम्म भनेको त लगभग मेरो जीवनै सकियो नि त होइन। मलाई चाहिँ त्यो गर्न मन लागेन, मेरो पर्सनल कुरा हो। र यो तिनवटा भनेको त अब इमोसनल कुरा भयो होला, के भयो होला, मेन कारण भनेको चाहिँ यो दुईवटा कारण, अन्तिमका दुईवटा कारणहरू हुन् क्या। अर्को भनेको मेरो मन त्यहाँ खुसी भएन क्या। अनि एक बारको जिन्दगी हो, मनै खुसी छैन भने त्यहीँ बसेर दुःख गरेर ऋणमा डुबेर जहिले तहिले बस्नलाई भित्रैदेखि खुसी म भइनँ क्या। अनेस्ट भन्नुपर्दा म अहिले 6 महिना भयो यहाँ नेपाल आएर बसेको। त्यहाँ हुँदा I don't know मलाई के को स्ट्रेस हुन्थ्यो, उठ्दाखेरि पनि म ठिकै कमाइरहेको थिएँ, जिन्दगी चलिरहेको थियो, राम्रै थियो, त्यस्तो दुःख पनि गर्नु परेको थिएन। कम्पनीतिर गएर खासै काम पनि मैले गरेको थिइनँ होइन। सुरु सुरुमा त अभियसली गर्नु परेको होइन, गएको एक वर्ष जति। त्यस पछाडि उता अब कलेज पढ्न थालेपछि क्यासिनोमा काम गरेँ, त्यस पछाडि खासै खासै मैले दुःख गरेन क्या। यता सोसियल मिडियातिर लागेँ, अरू अरू अनलाइन कचाकुचुक कचाकुचुक गर्थेँ, जिन्दगी राम्रैसँग चलिरहेको थियो, एकदम आनन्द बसेर डुलेरै खान पुगिरहेको थियो अमेरिकामा पनि। अनि त्यसो हुँदै गर्दाखेरि पनि मलाई के को भित्र टेन्सन क्या हुन्छ नि, एकदम कहिले फ्रेस नहुने, जहिले स्ट्रेस भएको जस्तो हुने। तर जब म नेपाल आएर बसेँ अहिले त्यस्तो छैन, एकदम फ्रेस, त्यस्तो केही दिमागमा टेन्सन छैन, मन खुसी भएन मेरो त्यहाँ। अनि अर्को मेन कुरा, फाइनल कुरा, म यो कुराले चाहिँ नेपाल फर्केको। मैले अमेरिकामा बस्दाखेरि भनेको त्यहाँनिर मैले स्किल सिकेँ, बुझ्नुभयो नि। म अहिले के गर्छु अब भन्दाखेरि म विगत 4 वर्षदेखि ट्रेडिङ गर्थेँ युएसमै बसेर, बुझ्नु नि। म घरै बस्थेँ नि, केही गर्दैनस् के गर्छस् भन्नुहुन्थ्यो, म सिक्दै थिएँ, मिस्टेक गर्दै थिएँ, लड्दै थिएँ, अघि बढ्दै थिएँ क्या त्यतिखेर। अनि जब मैले 4 वर्षदेखि गइरहेको थिएँ, 2022मा भनेको चाहिँ मैले अति भयो भनेर त्यस पछाडि 2022को जनवरी 1देखि डिसेम्बर 31सम्म भनेको यो होल इयर 365 दिन चाहिँ म ट्रेडिङ अगाडि म गर्थेँ, 2 वर्ष जति गरिसकेको थिएँ मैले, लस गरिरहेको थिएँ। अब चाहिँ अति भयो, म के गर्छु यसलाई सिकेरै छोड्छु भनेर मैले लगभग एक वर्षमा भनेको प्रत्येक दिन भनेको मैले 10देखि 12 घन्टा एभ्री डे क्या, किनकि म भिडियो बनाउँथेँ घरै बसेर, मलाई खाना ओर्न कोलाबोरेसन पनि आउँथ्यो यताउता, खाना ओर्न भाडा तिर्न सबै कुरा मजाले मेरो सोसियल मिडियाबाट एकदम पुग्थ्यो क्या मलाई युएसमा पनि। अनि मैले दिनको 10देखि 12 घन्टा भनेको ट्रेडिङमा मैले त्यतिखेर 2023मा भनेको लगभग फाइनेन्स सम्बन्धी लगभग 100वटा किताब जति एक वर्षमा पढेँ। त्यसपछि मैले भिडियो हेरेँ, रिसर्च गरेँ, मलाई चाहिने कुराहरू के के हो त, मैले के भएर अगाडि पैसा लस गरेँ भनेर सबै कुरा मैले लगभग वर्षमा मैले 4000 घन्टा जति त त्यसमा समर्पित गरेँ क्या, बुझ्नुभयो नि। अनि त्यस पछाडि मलाई एउटा प्रिटी राम्रो एउटा नलेज भयो क्या ट्रेडिङ कसरी गरिन्छ भनेर। आजका दिनमा पनि म त्यस पछाडि अनि जब सकियो 2023 सक्यो, त्यस 23 एक वर्षसम्म सम्झिनँ, दिनको 12 घन्टासम्म केही म त्यतिखेर केही पनि सोच्दिनँ थिएँ क्या, मैले के गर्नु छ ट्रेडिङ जसरी सिक्नु छ भनेर लागिसके पछाडि अन्तत मैले आफ्नो स्ट्राटेजी आफ्नै फिगर आउट गरेँ। र अहिले पनि म भनेको जब अनि युएसमा गर्न थालेँ, जब म प्रोफिटेबल हुन थालेँ, अब चाहिँ मैले यो गेम बुझेँ भनिसके पछाडि म त नेपालै बसेर पनि म ट्रेडिङ गर्न सक्छु। त्यो भएर पनि म मेरो स्टुडियो यहाँ यताउता भइरहेको छ नि, अब मेरो टक्कै यहाँ कम्प्युटर मैले एउटा बनाउन दिएको छु, डेस्कटप सेस्कटप आउँछ, म अमेरिकी युएस स्टक मार्केट नेपालमा बसेर ट्रेडिङ गर्छु। म त्यही कारण हो नेपाल फर्कन गएर, किनकि यहाँदेखि पनि म उहाँको पैसा कमाउन सक्छु। र ट्रेडिङ त एउटा भयो, भिडियो छ, अरू 4-5वटा मैले सोर्सेस अफ इन्कम जुन चाहिँ मन्थली बेसिसमा मेरो आउने मैले आधार बनाएँ, स्किल सिकेँ क्या, त्यस पछाडि खास म नेपाल फर्केको। अनि मैले एउटा अब ट्रेडिङ च्यानल पनि खोलेको छु, सुजन ट्रेड भनेर छ, म मुनि लिङ्क पनि राखिदिन्छु, तपाईँले देख्न पनि सक्नुहुन्छ, जहाँ चाहिँ म मेरो जर्नी म कहाँदेखि कसरी मैले 4 वर्षमा फिगर आउट गरेँ, मैले कसरी गर्छु, म लाइभ ट्रेड पनि गर्छु त्यहाँनिर, तपाईँहरूलाई देखाउँछु म कसरी पैसा त्यहाँबाट कमाउँछु भन्ने कुरा तपाईँहरूलाई पनि सेयर गर्नको लागि मैले ट्रेडिङ च्यानल खोलेको छु। कुरा यही हो, अरू केही पनि होइन, चिटा सिटा परेको पनि होइन, पुरै पैसै पैसा कमाएर अब पुग्यो भनेर आएको पनि होइन। मैले स्किल सिकेर आएँ जुन चाहिँ म नेपालमै बसेर पनि अब पैसा कमाउन सक्छु भनेर चाहिँ खासमा आएको। मेरो ट्रेडिङ च्यानलमा तपाईँहरू पनि होइन जोडिन चाहनुहुन्छ भने एकदम जानुहोला, जोडिनु होला। त्यही हो है त। म नेपाल फर्कनुको मेन रिजन भनेको 99% रिजन भनेको यही, मैले स्किल सिकेर आएँ जुन चाहिँ म नेपालै बसेर पनि गर्न सक्छु भनेर चाहिँ खासमा फर्केको। अब चाहिँ तपाईँहरू एकदम क्लियर हुनुभयो होला, चिठा पनि परेको होइन, त्यो पनि होइन, केही पनि होइन। मैले स्किल सिकेँ, म नेपालमा बसेर गर्न सक्छु, यति आएर जम्न सक्छु भनेर खासमा फर्केको कुरो त्यही हो। अब चाहिँ तपाईँहरू पक्कै पनि क्लियर हुनुभयो होला।